श्रोता, तपाईलाई NRRI display Nepal YouTube च्यानलमा फेरि पनि स्वागत छ। श्रोता, तपाईले यदि शिक्षक सेवा आयोग सम्बन्धीका सम्पूर्ण तहलाई तपाई बिनि प्रास सम्बन्धी कुन कुन तहलाई अध्ययन गर्न चाहनुहुन्छ, तपाईलाई सबै सेवा चाहिँ उही हुनेछ, जुन वस्तुगत प्रश्नहरूको लागि मात्र। कुन कुन क्षेत्रबाट सोध्ने भन्ने हुँदैन श्रोता। वस्तुगत प्रश्नहरूबाट तपाईलाई शिक्षा ऐनहरू सम्बन्धी, ऐन नियमहरू सम्बन्धी, संविधानका केही धारा उपधाराहरू सम्बन्धी त्यो सोध्ने छँदैछ। यदि तपाई साँगुरो पेसामा जुन क्षेत्रलाई जान भनेको छ त्यो क्षेत्रलाई साँगुरो तरिकाले जानुहोला, अन्य भने फराकिलो तरिकाले जानुपर्ने हुन्छ। र अहिले हामी तपाईलाई शिक्षक सेवा आयोग सम्बन्धी पार्ट 2 लगेका छौँ, किनभने धेरैवटा प्रश्नहरू छन्। मैले 60 70 देखि तलगै नै 70 देखि तलगै नै क्वेसनहरूलाई मैले प्रस्तुत गर्ने गरेको छु। तपाईलाई सुन्न अलिकति गाह्रो हुन्छ। विभिन्न कार्यक्रममा जुन कार्यक्रमहरू माथिल्लो विद्यालय क्षेत्रमा जुन जुन कार्यक्रमहरू लागू गरिएका छन् ती कार्यक्रमहरूको नै बिनि र प्रासमा राखिने भएकोले तिनी कार्यक्रमहरूलाई प्रावि, निमावि, मावि तहमा राख्ने, तिनी कार्यक्रमलाई नै माथिल्लो तहमा राखिदिने भएकोले विद्यालय क्षेत्रमा जे जे प्रयोग गरिन्छ त्यो माथिल्लो तहलाई सोध्छ भने माथिल्लो तहमा सोध्ने चिज विद्यालय शिक्षासँग सम्बन्धित भएकोले त्यो तपाईँलाई पनि तल्लो तहमा सोध्ने गर्छ। अरू हामी कन्फ्युजनमा त्यति नपढौँ, हामीले जान्नै पर्ने क्षेत्रहरू छन्। शिक्षक सेवादेखि लिएर माथि बिनि प्राससम्मको सम्पूर्णलाई चाहिँ एउटै तरिकाले सोध्ने गरिएको छ। त लागौँ विषयवस्तुतिर हामी अब पार्ट 2बाट। पार्ट 2 के सम्बन्धी छ भने तपाईँको शिक्षाको दार्शनिक र समाजशास्त्रीय आधार सम्बन्धी पार्ट 2 र 3 बनाइएको छ। क्वेसनहरू धेरै छन् यसमा। प्राचीन समयमा निगमन डायरेक्टिभ र आगमन इन्डक्टिभ विकास गरी पहिलो पटक प्रयोगमा ल्याउने कार्य कसले गरेका थिए भने एरिस्टोटल भन्ने व्यक्तिले गरेका थिए। मानिसलाई प्रकृतितर्फ फर्क, ब्याक टु नेचर भन्ने नारा तलका मध्ये कुन दार्शनिकले दिएका हुन्? ब्याक टु नेचर भन्नेवाला रुसोले भनेका हुन्। जुन व्यक्तिलाई प्रत्येक क्षेत्रको ज्ञान छ, जो सिक्न इच्छुक भइरहन्छ र कहिल्यै सन्तुष्ट हुँदैन, त्यसलाई दार्शनिक भनिन्छ भनी दर्शनलाई परिभाषित गर्ने विद्वान तलका मध्ये को हुन् भन्दा यिनी प्लेटो हुन्। त त्यसपछि लागेको छ 81 देखि हामी तल सोध्ने गर्छौँ। यहाँदेखि अब हामीले टिक लाउँछौँ। त्यस्तै अर्को यो पार्ट 2 खास यहाँबाट सुरु हुने हो। त्यसपछि अब पारी क्वेसनहरू यहाँ अलमल्लिएका थिए। ती व्यक्तिहरू जो सत्यको दर्शनमा प्रेमी हुन्छन् तिनीहरू नै दार्शनिक हुन् भनी दर्शनलाई परिभाषित गर्ने विद्वान को हुन् भन्दा यिनी फेरि सुकरात हुन्। सम्पूर्ण कलाहरूको जननी र दिमागको सच्चा औषधि दर्शन हो भन्ने भनाई तलका मध्ये कसको हो भन्दा यो सिसेरोले भनेका हुन्। तलका मध्ये कुन भनाइले दर्शनको अवधारणालाई जनाउँछ भन्दा दर्शन सत्यको विश्लेषणात्मक रूप हो, ख दर्शन वैज्ञानिक चिन्तनहरूको यथार्थता हो, ग दर्शन तार्किक चिन्तनहरूको परिणाम हो भने माथिका सबै हुन्। दर्शनशास्त्र अध्ययनको दृष्टिकोण, एप्रोच मिन्स दृष्टिकोण तलका मध्ये कुन हो? दर्शनशास्त्र अध्ययनको दृष्टिकोण भनेको अनुमान, अन्तर्दृष्टि र कल्पना, ख पूर्व स्थापित सिद्धान्तमा आधारित औपचारिक तर्क, ग प्रतिबिम्बात्मक चिन्तन। दर्शनशास्त्रका अध्ययनका दृष्टिकोण भने माथिका सबै हुन्। त्यस्तै आधुनिक पश्चिमेली दर्शनका जन्मदाता कसलाई भनिन्छ भन्दा डेस्कार्टस भन्ने व्यक्ति हुन्। डेस्कार्टस भन्ने व्यक्ति हुन् आधुनिक पश्चिमेली दर्शनका जन्मदाता भनेर। यसलाई चाहिँ नेपालको पश्चिम भनेर नबुझ्नु होला, पश्चिमेली भन्ने समाज छन्, अन्य देशका हुन्। पश्चिम युरोप कता भनिन्छ नि, नेपालको के अरे विश्व भूगोलको पश्चिम हो यो। तलका मध्ये दर्शनशास्त्रको कार्य कुन हो? दर्शनशास्त्रको कार्य कुन हो भन्दा व्याख्यात्मक र अनुमानित कार्य गर्ने, आदेशात्मक र सिफारिस गर्ने अनि विश्लेषणात्मक कार्य गर्ने हो भने माथिका सबै हो। संसारमा भइरहेका विभिन्न कार्यहरूलाई ठिक बेठिक, सत्य असत्य भनी ज्ञान दिने तथा मानवीय मूल्य आदर्श यस्तो हुनुपर्छ, मानिसले यस्ता आचरण व्यवहार गर्नुपर्छ भनी सिफारिस गर्नु तलका मध्ये कुन दर्शनशास्त्रको कुन कार्य हो भन्दा यो आदेशात्मक कार्य हो, किन यसो गर्नुपर्छ भनिएको छ।
सत्य असत्य, राम्रो नराम्रो, आत्मा परात्मा, ज्ञान अज्ञान जस्ता सम्पूर्ण कुराहरूलाई तर्क, व्याख्या, विश्लेषण र वास्तविकताका आधारमा टुङ्गो लगाउने वैज्ञानिक सिद्धान्त समेत समेटेको दार्शनिक कार्यलाई के भनिन्छ भन्दा यो विश्लेषणात्मक कार्य भनिन्छ। तलका मध्ये कुन दर्शनको कार्य होइन भन्दा दर्शनको कार्य चाहिँ अन्तर्राष्ट्रिय कार्य चाहिँ होइन, आदेशात्मक हो, अनुमानित कार्य हो, सिफारिस हो, तर अन्तर्राष्ट्रिय कार्य चाहिँ दर्शनको कार्य होइन। तलका मध्ये कुन भनाइ ठिक छ भन्नेमा दर्शनले विश्वासको प्रतिपादन गर्दछ भने शिक्षाले प्रतिपादित विश्वासलाई जीवन प्रणालीमा प्रयोग गर्दछ। ख, दर्शनले ज्ञानको खोजी गर्दछ भने शिक्षाले ज्ञानको अभ्यास गर्दछ। ग, दर्शनले आचरणको निर्देशन गर्दछ भने शिक्षाले निर्देशन अनुसारको आचरण सिकाउँछ भने माथिका सबै हुन्। तलका मध्ये कुन भनाइ गलत छ भनेकोमा दर्शन र शिक्षा दुवै व्यवहारिक पक्ष हुन् भन्ने चाहिँ गलत छ। खास कुन भनाइ ठिक छ भने दर्शनले शाश्वत विचारहरू प्रतिपादन गर्दछ भने शिक्षाले त्यसलाई जीवनमा लागू गर्न सिकाउँछ। यिनी कुरामा चाहिँ उनी यस्ता कुरा हुने भएकाले दर्शन शिक्षा दुवै व्यवहारिक पक्ष हुन् भन्ने कुरा चाहिँ होइन। शिक्षा चाहिँ व्यवहारिक कुरा चाहिँ शिक्षा हो, दर्शन चाहिँ होइन। दर्शनको प्रयोग तलका मध्ये के का लागि हुने गर्दछ भन्दा दर्शनको प्रयोग हुने चाहिँ ज्ञानको खोजी गर्दछ, मानव आचरणलाई मार्ग निर्देशित गर्दछ, तार्किक सिद्धान्तका आधारमा कुनै पनि ज्ञानको विश्लेषण गर्छ भन्ने माथिका सबै हुन्। दर्शनशास्त्रको क्षेत्रमध्ये वास्तविकताको सिद्धान्त मेटाफिजिक्स भन्ने मेटाफिजिक्स वास्तविकताको सिद्धान्त के क्षेत्रको अन्तर्गत तलका मध्ये कुन पर्दैन भन्दा यो सौन्दर्यवादतिर पर्दैन। धर्मशास्त्र चाहिँ हो, जीवन सृष्टि विज्ञान हो, ब्राह्मण विज्ञान हो, तर सौन्दर्यवाद चाहिँ होइन, त्यो अन्तर्गत पर्दैन भनेको वास्तविकताको सिद्धान्त। द्वन्द्वात्मक भौतिकवादी दर्शनको सूत्रपात तलका मध्ये कसले गरेका हुन्? यो चाहिँ कार्ल मार्क्सले गरेका हुन्। अनि दर्शनशास्त्रका क्षेत्रहरू रहेका छन् तत्त्वज्ञान, ज्ञानशास्त्र, मूल्यशास्त्र, तर्कशास्त्र, चारवटा रहेका छन्। यो तपाईले जानिराख्नुपर्ने हुन्छ। त्यस्तै तलका मध्ये सबैभन्दा पुरानो वाद कुन हो? सबभन्दा पुरानो वाद चाहिँ आदर्शवाद हो। तलका मध्ये आदर्शवादको मान्यता कुन हो? आदर्शवादको मान्यता चाहिँ भौतिक संसार कृत्रिम र अस्थायी छ भन्ने चाहिँ आदर्शवादको मान्यता हो। तलका मध्ये कुन भनाइ गलत रहेको छ भन्दा गलत रहेको भनाइ चाहिँ आदर्शवादले अनुभवको जगतलाई भन्दा बढी भौतिक जगतलाई शक्तिशाली र महत्त्वपूर्ण मान्दछ, ठान्दछ भन्ने चाहिँ गलत हो, किनभने यसले चाहिँ भौतिकवादलाई विरोध गर्दछ। त्यस्तै अर्को छ, तलका मध्ये कुन आदर्शवादी दार्शनिक होइनन् भन्दा जोन डिवे चाहिँ आदर्शवादी दार्शनिक होइनन्, प्लेटो हुन्, हेगल हुन्, कान्ट हुन्। आदर्शवादी दृष्टिका दर्शनका दृष्टिमा तलका मध्ये कुन भनाइ गलत छ भन्नेमा आदर्शवादी दृष्टिकोणमा गलत भएको भनाइ चाहिँ भौतिक वस्तु र पदार्थ तथा आत्मा र विचार सबै नाशवान छन् भन्ने चाहिँ गलत छ। आदर्श दर्शनका दृष्टिमा के कुरा सही छ भन्दा भौतिक वस्तुभन्दा चेतना बढी महत्त्वपूर्ण छ भन्छ। समाज भनेको आत्मा हो भने सिंगो ब्राह्मण र विचारको सिर्जना हो भनिदिन्छ। यो हावदारी गफ दिन्छ यसले हैन। मानिसको विकास उसको आध्यात्मिक र वैचारिक शक्तिमा भर पर्दछ भन्नेलाई चाहिँ जोड दिन्छ। त्यस्तै आदर्शवादका अनुसार शिक्षाको उद्देश्य तलका मध्ये कुन भन्दा शिक्षाको उद्देश्य चाहिँ आत्मानुभूति गराउनु, आध्यात्मिक विकास गर्नु, चारित्रिक र नैतिक विकास गराउनु हो भने माथिको सबै हो। तलका मध्ये कुन आदर्शवादी शिक्षाको उद्देश्य होइन भन्दा यो वर्तमान सुख प्राप्त गर्नु भन्ने चाहिँ होइन। तलका मध्ये कुन विद्वानले तार्किक विधिको विकास गरेका हुन् भन्दा तार्किक विधिको विकास गर्नेवाला हेगलले गरेका हुन्। आदर्शवादी शिक्षा प्रणालीमा शिक्षकले तलका मध्ये कुन रूपमा भूमिका निर्वाह गरेको हुन्छ भन्दा वास्तविक संसारको बोधमा सहयोगी भनेर चाहिँ भूमिका निर्वाह, यसरी भूमिका निर्वाह गरेका हुन् आदर्शवादी शिक्षामा।
आदर्शवादी शिक्षाले विद्यार्थीलाई कुन रूपमा लिँदैन भन्दा विद्यार्थीलाई नयाँ कुराको खोज अन्वेषण गर्ने व्यक्तिको रूपमा चाहिँ लिँदैन। त के लिन्छ भने आदर्शवादीले एक आत्मिक प्राणी हो, एक आदर्श चरित्र हो, ज्ञानप्रतिको भोको र उत्साही व्यक्ति हो भन्छ। यसले खोज गर्नेतिर चाहिँ आदर्शवाद चाहिँ जाँदैन। यथार्थवादको मान्यता तलका मध्ये कुन हो भन्दा यथार्थवादको मान्यता चाहिँ विचारभन्दा वस्तु सत्य छ हुन्छ, इन्द्रिय शक्तिद्वारा प्राप्त ज्ञान मात्र यथार्थ हुन्छ, हामीले प्रत्यक्ष रूपमा भोगेको संसार नै वास्तविक संसार हो भन्ने हो भने माथिको सबै हो। यथार्थवादी शिक्षाको उद्देश्य तलका मध्ये कुन हो भन्दा यथार्थवादी शिक्षाको उद्देश्य चाहिँ वास्तविक संसारको अनुभव गराउनु, जीवनोपयोगी शिक्षा प्रदान गर्नु, वास्तविक खोजका आधारमा शिक्षा प्रदान गर्नु हो भने माथिका सबै हुन्। यथार्थवादी शिक्षाको विशेषता तलका मध्ये कुन हो भन्दा यथार्थवादी शिक्षाको विशेषतामा पदार्थलाई नै सत्य र वास्तविक मान्ने, अवलोकन र परिमाणमा जोड दिने, वैज्ञानिक शिक्षा प्रणालीमा जोड दिने हो भने माथिको सबै हो। तलका मध्ये कुन यथार्थवादी शिक्षाको विशेषता होइन भन्दा यथार्थवादी शिक्षाको विशेषतामा नपर्नेवालो आदर्शवादको समर्थन गर्ने चाहिँ होइन। यथार्थवादको मान्यता तलका मध्ये कुन होइन भन्दा यथार्थवादको मान्यतामा नपर्नेवालो पदार्थभन्दा विचारलाई बढी महत्त्व दिनु यो चाहिँ होइन, पदार्थ भन्ने चाहिँ यथार्थमा हुन्छ पदार्थ। तलका मध्ये कुन यथार्थवादले शिक्षामा गरेको योगदान हो भन्दा शिक्षामा गरेको योगदान चाहिँ यथार्थवादले वर्तमान शिक्षालाई महत्त्वपूर्ण ठानी व्यावसायिक शिक्षामा जोड दिएको, शिक्षामा भौतिकवादी पद्धतिको सहयोग गरेको अनि विद्यार्थीहरूमा प्रयोगात्मक ज्ञानको विकासमा सहयोग पुगेको हो भने माथिका सबै हुन्। यथार्थवादी दर्शनका अनुसार पाठ्यक्रम सम्बन्धी तलका मध्ये कुन भनाइ उपयुक्त छ भन्दा यसको उत्तर घ भनेकोमा तपाईलाई शिक्षा समयअनुसार परिवर्तनशील हुनुपर्दछ, विद्यालयले प्रतिस्पर्धाको सट्टा सहयोगमा जोड दिनुपर्छ, शिक्षा जीवनको तयारीका लागि नभई जीवन आफै हुनुपर्छ भन्ने चाहिँ व्यवहार्य हुनुपर्छ भन्न खोजेको होइन भने माथिका सबै हो। त्यस्तै लर्निङ बाई डाइङ डुइङ हो यो। लर्निङ बाई डाइङको अवधारणा अगाडि सारेर प्राचीन समयमा नै प्रगतिवादीको अवधारणा सूत्रपात तलका मध्ये कुन विद्वानले गरेका हुन् भन्नेमा तपाईले यसमा ग का विद्वान भनिएकोमा यहाँ अलिक चिन्ह लाउन मिस्टेक भएकोले यस्तो भएको छ श्रोता, यस्तो भएको छ। केमा भन्दा तपाईले यो सुरुको चाहिँ मिस्टेक भइसकेको छ, फेरि यसमा माफ दिनु होला, म पनि ब्याक सरेँ, फेरि सुरुको लगाए मैले 111 को उत्तर भने। यथार्थवादी दर्शनका अनुसार पाठ्यक्रम सम्बन्धी तलका मध्ये कुन भनाइ उपयुक्त छ भन्दा यसमा चाहिँ घ भनेकोमा पाठ्यक्रम विद्यार्थीको आवश्यकता अनुकूल हुनुपर्छ भन्ने पनि हो। खमा पाठ्यक्रम विषयवस्तुले विद्यार्थीको चाख बढाउने र प्रेरणा दिने हुनुपर्छ भन्ने पनि हो। त्यस्तै पाठ्यक्रमले विद्यार्थीमा सिक्ने र प्रयोग गर्ने बानीको विकास गराउनुपर्छ भन्ने हो भने माथिका सबै हुन्। त्यस्तै अर्को रहेको छ शिक्षा गतिशील हुन्छ, आवश्यकतामा आधारित हुन्छ, प्रयोगमा आधारित हुन्छ, संशोधनयुक्त र लचिलो हुन्छ भन्ने मान्यता तलका मध्ये कुन दार्शनिकले गरेका हुन् भन्दा यो दार्शनिक होइन दर्शनले हो चाहिँ, दर्शन यो प्रगतिवादी दर्शनले भनिएको छ गएको। यसमा चिन्ह लाउन छुटेकोले मैले अर्को आधार पाएको छु। तलका मध्ये कुन प्रगतिवादीको दार्शनिक मान्यता भन्दा प्रगतिवादीको दार्शनिक मान्यता भएको तपाईलाई यसमा 13 को घ भनेकोमा प्रगति दार्शनिक मान्यता घ भनेकोमा सत्य सधैँ परिवर्तनशील हुन्छ, सत्य मानव निर्मित हुन्छ, आध्यात्मिक वस्तुहरू कल्पना मात्र हुन् भन्ने हो भने माथिका सबै हुन्। प्रगतिवादीले त्यस्तो हुन्छ। तलका मध्ये कुन प्रगतिवादको उद्देश्य हो भने प्रगतिवादको उद्देश्य यसमा पनि 14 को घ राखेकोमा मानवीय क्रियाकलापहरू सर्वश्रेष्ठ हुन्छन्, शिक्षाले सामाजिक र प्रजातान्त्रिक दृष्टिकोणमा जोड दिनुपर्छ, मानिसलाई उपयोगी र व्यवहारिक वस्तु मात्र ठिक हुन्छ भने माथिका सबै हुन्। त्यस्तै तपाईँ अन्य तलतिर जाँदाखेरि प्रगतिवादी शिक्षाको मान्यता तलका मध्ये कुन हो भन्नेमा यसमा पनि 15 को पनि तपाईलाई घको व्यवस्था घको नै व्यवस्था गरिएको छ। शिक्षा बालकको चाकसँग सम्बन्धित हुनुपर्छ, शिक्षा समस्या समाधानबाट सिकिने खालको हुनुपर्छ, शिक्षा र प्रजातन्त्र एक आपसमा सम्बन्धित छन् भन्ने भने माथिको सबै हो। त्यस्तै 16मा राखिएको छ प्रगतिवादी दर्शनमा आधारित शिक्षालाई तलका मध्ये कुनले संकेत गर्छ भन्दा यसमा घ भनेकोमा घ भन्ने हुन्छ। घ भने चाहिँ के भन्ने, घमा त कुनै उत्तरै हुन्न हैन जहिले पनि। त्यसैले शिक्षा समयअनुसार परिवर्तनशील हुनुपर्छ, विद्वानले प्रतिस्पर्धाको सट्टा सहयोगमा जोड दिनुपर्छ। त्यस्तै शिक्षा जीवनको तयारीका लागि नभई जीवन आफै हुनुपर्छ भन्ने माथिको सबै भनिएको छ, हामीले अगाडि भनिसकेका छौँ यसलाई। त्यस्तै हामीले पुनः फर्केका छौँ अगाडि, यसमा हामीले मिस्टेक गरेका थियौँ केही बिचमा अलिकति कीमा तलमाथि फर्केको छ। लर्निङ बाई डुइङ हो यो, DOING doing. Learning by डुइङको अवधारणा अगाडि सारे र प्राचीन समयमा नै प्रगतिवादको अवधारणाको सूत्रपात गर्ने तलका मध्ये कुन विद्वान हुन् भन्नेमा तपाईँले यसमा ग छ, प्लेटोको नै हो, अगाडि पनि प्लेटो नै भएको थियो हैन, प्लेटोले भनेका हुन् यस्तो। विद्यालय एक सानो समाज हो, School is a miniature society भन्छ, मिनिएचर सोसाइटी भन्ने चाहिँ स्कुल एउटा सानो समाज हो भन्छ नि, मिनिएचर सानो समाज हो भन्ने भनाइ तलका मध्ये कुन विद्वानको हो भन्दा 18 को चाहिँ तपाईँको क भनेको छ, यो जोन डिबीले भनेका हुन् यस्तो। विद्यालय एउटा सानो समाज हो भन्ने जोन डिबी हुन्। तलका मध्ये कुन भनाइ प्रकृतिवादी दर्शनसँग मेल खाँदैन भन्दा प्रकृतिवादीसँग दर्शनसँग मेल नखानेवाला चाहिँ यो 19मा ख भनेकोमा शिक्षाले विद्यार्थीको व्यवहारको विकास सहयोगको सट्टा प्रतिस्पर्धाबाट गराउनु पर्छ भन्ने होइन। मेल नखानेवाला चाहिँ त्यो। अब मेल खाने के भन्दा शिक्षा ज्ञानको पुनर्निर्माण हो। बालबालिकालाई वर्तमान परिस्थितिका आधारमा शिक्षा दिनु पर्दछ ताकि पूर्व निर्धारित उद्देश्यका आधारमा हुन्छ। अनि शिक्षाले बालबालिकालाई आत्मअनुमान आधारमा नयाँ कुरा सिकाउनु पर्छ भन्ने यिनीहरू चाहिँ मेल खान्छन्। मेल नखाने वालो प्रतिस्पर्धा गराउनु भन्ने चाहिँ होइन। त्यस्तै तलका मध्ये कुन प्रगतिवादी शिक्षाको उद्देश्य भन्दा प्रगतिवादी शिक्षाको उद्देश्य अन्त्यमा चाहिँ घ भनेकोमा यसमा प्रगतिवादी शिक्षाको उद्देश्य शिक्षा बालकको चाकसँग सम्बन्धित हुनुपर्छ, शिक्षा मानवीय अनुभवहरू पुनर्गठन हुनुपर्छ र सक्षम हुनुपर्छ, शिक्षा गतिशील हुनुपर्छ। श्रोता, मैले भिडियो सुनिसकेपछि तपाईलाई बिस्तारै पढ्नुपर्ने, यो पढाइलाई चाहिँ ठिक छ यसरी तपाईले भन्दा बुझ्नुहुन्छ त्यो चाहिँ कमेन्ट गर्नुहोला। र तपाई वन आयोग सम्बन्धी कुन कुन आयोगहरू तपाईले अध्ययन गर्नुपर्छ, के के अध्ययन गर्नुहुन्छ त्यसको लागि कमेन्टमा गर्न चाहिँ नभुल्नुहोला। धन्यवाद।